पर्व 2016 लाई उद्घाटन गरिदिनु हुनका लागि आजको प्रमुख अतिथिज्यू नेपाली कन्सुलेटका प्रतिनिधि प्रतिभा शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु र बत्ती बाल्ने सँगसँगै सबै स्टेजमा हुनुभएका अतिथिज्यूहरूले पटेका पड्काएर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 1, 2, 3। Happy Teej! हजुर सबैलाई ह्याप्पी तीज।
र यो कार्यक्रममा धेरै फर्मल भाषण नगरिकन रमाइलो गर्ने दिन हो। सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, सधैँ रमाइलो गर्नुहोस्। सबैलाई तिजको शुभकामना। यही भन्दै कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु र आफ्नो शब्दहरू अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। रमाइलो गर्नुहोला। ह्याप्पी तिज।
ल हजुरहरू सबैले उहाँहरूलाई चाहिँ जाँदैछ, उहाँलाई उहाँको हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला सङ्घ हङकङका सल्लाहकार तथा नमोबुद्ध गुम्बाका अध्यक्ष श्री पटन कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई चाहिँ फुलगुच्छा प्रदान गर्नु गइरहनु भएको छ र प्रमाणपत्र नेपाली महिला सङ्घ हङकङका अध्यक्ष सिटिका गुरुङजीले दिन गइरहनु भएको छ र जोरदार ताली बजाएर उहाँलाई चाहिँ सम्मान गरौँ।
र नेपाली महिला सङ्घ हङकङको आयोजनामा 2016 तीज कार्यक्रम नेपाली हामीले एक आपसमा एकता भएपछि मात्रै हामी विकास गर्न सकिनेछ। यसमा हामीले कुनै बत्ती पानी बाटो ल्याउनु पर्ने कारणहरू छैन। हामी आफैमा विकास हुनु पर्यो, जनचेतनामा विकास हुनु पर्यो, चेतनामा विकास हुनु पर्यो भन्ने लाग्दछ। र आज धेरै नबोलिकन यो तीज कार्यक्रम यो 2016 अहिले लगातार 3 वर्षको अवधिमा हामी चाहिँ टेकिराखेको छौँ र यस कार्यक्रमलाई नेपाली महिला सङ्घको तीज कार्यक्रम तपाईँ हामी सबैको कार्यक्रम हो भन्दै यो कार्यक्रमलाई माया गरिदिनु भएर पालिदिनु हुने सम्पूर्ण भित्र हलभित्र पाल्नुहुने र बाहिर बसिराख्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज सबैजनालाई मिठो गरेर नमिठो भयो भने मिठो गरेर खाएर जानुहोला र खाना नपुगे पनि पुगेको जस्तो गरेर महसुस गरेर गइदिनु हुन अनुरोध गर्दै फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आजको यो सानो औपचारिक कार्यक्रम यहाँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।